यो भनेको धरानको मेन पोइन्ट भानु चोक, भानु चोकको मुटुमै रहेको घण्टाघरदेखि मैले चाहिँ भिडियो गरिरहेको छु। अब यसलाई यहीँ च्यातेर फालिदिने है केही बेकारमा।
होस् न, छोड्दैन।
ए राख्नु ने, लिनु। धरान घण्टा घर सर
धरानको बजार।
धरानको नाना र म चाहिँ घण्टा घर चढ्न लागेको। मामा मे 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 मे, यहाँ हेर्नु न फुल मेरोमा नि थियो होइन, फुलेर सबै सक्यो। यो चाहिँ फुल देखेर मलाई टक्क भिडियो बनाउनु मन लाग्यो। अहिले झरेर यता चाहिँ खिचौँ ल, माथि चढौँ। अनि माइला बुबु अनि जेठा बुबु चाहिँ बाइकमा तेल हाल्नु हुने अरे, अनि घण्टा घर नचढ्नु हुने अरे। नाना र म चाहिँ घण्टा घर चढ्यौँ है। धरानको घण्टा घर भानु चोकको मुखैमा छ, भानु चोकको मुखैमा छ धरानको मुटु भानु चोक घण्टा घर। हामी ठ्याक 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 जाँदैछौँ।
उयो
त्यो नाम लेखेको होला हेर्नु त, सङ्खुवासभाको गुफा पोखरी, उचाइ 2890।
हाम्रो ठाउँ यो चाहिँ भानु।
यस्तो यस्तो राखेको छ है यहाँनिर। कुन्ती शर्माज्यू एवं
यो चाहिँ पिण्डेश्वरीको।
हामी माथि चढ्दैछौँ। अब हामी त आइरहेको हेरिरहेको, नाना काठमाडौँबाट आउनु भएको, सो त्यही भएर हामीले चाहिँ माथि श्रम संस्कृति पार्क घुमाउँदै घुमाउँदै यहाँको घण्टाघरतिर चढेको। यसरी जानुपर्ने हुन्छ। ट्याक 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 ट्याक। सङ्खुवासभाको मिल्के क्षेत्रमा पाइने लाली गुराँस यहाँ राखिएको छ। श्री सिद्धिविनायक गणेश मन्दिर धरान छ, भानु चोक स्थित। अनि स्थापना विक्रम सम्वत 2003मा भएको रे। झ्यालबाट देखिने दृश्य यस्तो छ, हेर्नुहोस्। यस्तो यहाँबाट सिँढी सिँढी टक्क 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 चढ्दै हामी माथि टपमा पुग्न लाग्यौँ। ल हेर्नु, सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ तपाईँ। यहाँ चाहिँ टपमा हामी पुग्यौँ है। आइआयो आइआयो, यहाँ यस्तो ढोका छ, यहाँबाट हामी बाहिर निस्किन्छौँ।
हो त, मान्छेलाई त कामै रहेनछ।
यहाँबाट देखिने यस्तो छ। ओहो, गेम भइरहेको रहेछ यहाँ। ए यहाँ तल त गेम भइरहेको रहेछ, बास्केटबल भइरहेको रहेछ, यहाँनिर गेम भइरहेको रहेछ। यहाँ ट्याक्सीहरू, ट्याक्सी काउन्टर, अनि उता पर बस लाग्छ, पूर्व पश्चिम जाने बस यताबाट लाग्छ। यताबाट आइरहेको इटहरी खाखरभिट्टाबाट आउँछ गाडी। यहाँदेखि यस्तो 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 यहाँदेखि उँभो सङ्खुवासभा भोजपुर धनकुटा जान्छ यो गाडीहरू उँभो जान्छ है। यहाँबाट चाहिँ यस्तो देखिन्छ यो साइड चाहिँ। भने अर्को साइड देखाउँ तपाईँहरूलाई, धरान बजार। यो साइड टेम्पो स्टेसन, यहाँ टेम्पोहरू धेरै देखिन्छ। ऊ त तल नि बस लाग्छ, यता धेरै बस लाग्छ। अनि यो साइड धरान एरिया, यो सबै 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 धरान एरिया। अनि यताको साइड हेर्नुहुन्छ भने लेभल अप भन्ने एउटा होटल। यताबाट त यो होटलले केही देखिन्न यहाँ।
के होटेल हो यो?
होटल लेभल अप यहाँ यस्तो छ। यो मुनि भने फुटपाथ बजार, फुटपाथ बजार यता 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 टक्क टक्क।
यो साइडमा चाहिँ घडी पसल, यो साइडमा हैन, यो छेउमा घडी पसल अनि जुत्ता चप्पल सिलाउनेहरू छ हैन। अनि यो माथि भनेको अमरहट, यो माथि माथि यो धरान एरिया नै हो। अनि यस्तो देखिन्छ यहाँबाट तपाईहरुलाई देखाउनु पर्दा। यो मुनि त ए लुगा सिलाउने ऊ त्यो साइडमा, यो साइडमा त्यो मन्दिरको यता, ए सरी मन्दिर होइन, उँधो बाइकहरू। अनि त्यहाँबाट यता यो छ घण्टाघरको एरियाको यता यता ओ लुगाहरू सिलाउँछ है। अनि यो साइड भनेको यो घण्टाघरकै एरिया हो। यहाँहरू फुलबारीहरू छ, मन्दिर छ, फुलहरू टन्नै फुलेको छ। म तल तपाईँहरूलाई गएर देखाउँछु। यहाँदेखि उँभो देखाउँ भने यो रोड चाहिँ पहाड जाने रोड, धनकुटा बेटा, धनकुटा हिले, उता शङ्खसभा, भोजपुर। यो यहाँबाट चाहिँ यो बाटोबाट चाहिँ स्वाट्टै उकालो गएर पहाडतिर जान्छ है यो बाटो चाहिँ। यहाँ यता सब्जी मन्डी यो लाइन। यहाँ चाहिँ बास्केटबल भइरहेको रहेछ, बास्केटबल गेम भइरहेको रहेछ यहाँ। अस्तव्यस्त सहरमा सबै आफ्नो आफ्नो धुनमा छन्। अनि म चाहिँ यहाँ आएर पार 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 कराउँदैछु। यस्तो छ घण्टाघरबाट देखिने दृश्य। यहाँ कतिजना चढ्नु भएको छ, हेर्दै हुनुहुन्छ। यहाँ पनि मान्छे फट्टाफुट्टा आइराख्नुहुन्छ। यहाँ चढ्दा चाहिँ 20 रुपियाँ लिन्छ, 20 रुपियाँ। त्यो माथि यहाँ नचढ्दा चाहिँ पैसा लिन्न, यहाँ चढ्नु परेन भने चाहिँ पैसा लिन्न। पार्कतिर त्यत्तिकै घुम्न नि पाइयो। यहाँ चढ्नु पऱ्यो भने चाहिँ 20 रुपियाँ लिन्छ है एकजनाको। अनि यहाँ चढेर चाहिँ यही हो, तलको दृश्य हेर्ने अनि बजार एरिया हेर्ने। यो वान वे बाटो छ। यो चाहिँ पहाडबाट झरेको गाडीहरू, बसहरू अनि टेम्पोहरू यो वान वे हो, यताबाट आउँछ होइन। अनि यो उँभो जानु पऱ्यो भने यहाँबाट उँभो वान वे बाटो हो यो। यस्तो छ है। ल हेर्नुहोस् त कति अस्तव्यस्त छ सहर। म यता छु, मेरो नाना यता हुनुहुन्छ, मेरो नाना हुनुहुन्छ उहाँ यता। घाम यताबाट लागेको छ र उज्यालो आएको होला। मतिर फर्काउँदा चाहिँ भिडियो होइन, यता फर्काउँदा चाहिँ अँध्यारो आएको होला है, मलाई त्यस्तै लाग्दैछ। फर्काइदिउँ त, अँध्यारो आएछ नि। यहाँदेखि उता भनेको रेलवे क्याम्प जान्छ यता। हेर्नुहोस् गाडी कति छन् हौ, कति मान्छे छन् भन्ने कुरा यो सहर बजारमै यस्ता छन्। ल हेर्नुहोस् अस्तव्यस्त सहर धरान बजार। यो उँधोबाट आएको, इटहरीबाट आएको बसहरू हो, गाडी ट्याक्सी बसहरू यो इटहरीबाट उँभो आउँदैछन्, उँधो जाँदैछन्। यो वान वे बाटो तपाईँहरूले अघि पनि देखाएँ। यो चाहिँ पहाडबाट आएकोहरू चाहिँ यता बस अनि ट्याक्सीहरू यो वान वे माथिबाट जिरो पोइन्टबाट छुट्छ। यो वान वे बाटो, यो माथि जिरो पोइन्टबाट छुटेर वान वे बाटो हो यो। अनि यो पहाड जानु पर्यो भने यहाँबाट उँभो फेरि वान वे बाटो छ है। यहाँदेखि उँधो चाहिँ वान वे बाटो छैन, त्यही भएर गाडीको भिडामभिड छ। हेर्नुहोस् सहर यस्तो छ, धरान सहरको अस्तव्यस्तता, आफ्नो आफ्नो काममा व्यस्त व्यस्त बिजी, आफ्नो आफ्नो धुनमा। यहाँबाट देखिने यस्तो छ। यो भनेको धरानको मेन पोइन्ट भानु चोक। भानु चोकको मुटुमै रहेको घण्टाघरदेखि मैले चाहिँ भिडियो गरिरहेको छु।
गेम भइरहेछ। घण्टा घर देखाउनु पर्दा चाहिँ यस्तो छ है। अहिले 3:25 भएछ है। 4 बजीसम्म बस्यो भने त ड्याङ चारचोटि कराउँछ होला। अब यत्रो बेर बसिँदैन हामी। यो वान वे बाटो हो, उँभो जाने वान वे बाटो हो यो, उकालो जान्छ। बस चाहिँ हाम्रो यहाँ लाग्छ, पूर्व पश्चिम बस यहाँ लाग्छ, यहाँनिर लाग्छ त्यो रुखको फेदमा एउटा भने ऊ त्यो तल यो पनि लाग्छ। यस्तो छ। यो इटरीबाट आएको बसहरू लाइनको लाइन छ, जाम भइरहेछ। अब डोजर गइदियो। ल जाम हेर्नुहोस् त, उताबाट आउने गाडीहरू कति जाम परेछन्, यताबाट जाने पनि जाम हुँदैछ डोजरले गर्दाखेरि। यस्ता हुन्छ यस्तो। धरानको बजारमा माया बसेको नजरमा। ल हेर्नुहोस्, जेब्रा क्रस छ, जेब्रा क्रस गर्दैन। हामी नेपालीहरूको बानी यही छ, जहाँ पाए त्यहीँ जहाँ पाए त्यहीँ क्रस गरिदिन्छ। यस्तो भएको बेला के अरे जाम भएको बेला अनि हामी नै नियमको पालना गर्दैनौँ भने कसले गर्छ? हेर्नुहोस् त, जेब्रा क्रस कसले गरेको छैन, सबै त्यत्तिकै कुदिरहेछ। जेब्रा यहाँ छ, यहाँ जेब्रा क्रस छ, यहाँ छ जेब्रा क्रस है। तलबाट बेकारमा क्रस गरिरहेछ, यहाँबाट हेर्नु। के गर्नु, कहिले मान्छे शिक्षित हुन्न हो, गाह्रो छ। यहाँ हेर्नु त, क्रस यहाँ छ, जेब्रा क्रस, जहाँबाट जहाँपट्टि कुदिरहेछ उहाँ बिच बिचमा। अनि हुँदैन त एक्सिडेन्ट। यस्तो जाममा पनि कहाँ बिच बिचबाट बाटो काटिदिरहेछ यस्ताहरूलाई त। हेर त, हेर यता हेर त, कति चाहिँ जाम भएको छ त। हालत यस्तो छ कि हाम्रो नेपालको कोही शिक्षित हुँदैन, कोही हुन्नन्। बिच बिचमा हावामा जेब्रा क्रस हुँदा हुँदै काटिदिन्छ, रोड क्रस गर्छ है। यहाँ छ जेब्रा क्रस, कतिले त जेब्रा क्रसै गरिरहेछ। कोही मान्छे सुत्रिँदैन हो, सुत्रिन गाह्रो छन्। हामी चाहिँ अब यहाँ टपबाट झऱ्यौँ है, अब तल एकैचोटि बगैँचा फुलबारीतिर भेटौँ। नाना झर्दै हुनुहुन्छ यहाँ। मन्दिर। हामी चाहिँ बाहिर निस्क्यौँ। अब यहाँ चाहिँ वरिपरि चाहिँ गार्डन छ, फुलबारी छ, राम्रो राम्रो फोटोहरू खिच्न सक्नुहुन्छ, भिडियोहरू बनाउन सक्नुहुन्छ। यो चाहिँ घण्टा घर। ए यहाँबाट चाहिँ झरेपछि चाहिँ यताको दृश्य यस्तो छ नि त हो, यस्तो छ नि त हो, बब्बाल छ नि त बब्बाल। के गर्नु, यस्तो दामी दामी फुलहरू छ, कुटुक कुटुक मुटु खाने। कसले चुटाइदिएछ हौ, हेर त राक्षसहरू यस्ता छन्। अनि यस्तो राम्रो फुलहरू छ, सिजन हो नि त यतिखेर। मेरोमा त सबै मरिसक्यो, यहाँ मन्दिरको वरिपरि यसरी राखेको छ। यो अब यो यसको आउँछ, यो फुल चाहिँ अब यस्तो राम्रो राम्रो यहाँ कोपिला लाउँदै रहेछ, यस्तो दामी छ। फुल चाहिँ जहाँ पनि देख्यो भने मेरो मन यति लोभिन्छ, यति लोभिन्छ। ए भगवान्, के चाहिँ गर्नु र। वाओ, फुलबारी फुलबारी छ, यस्तो छ मन्दिर छ यहाँ है। म यता जान्छु।
मै बस्न हौ।
यस्तो छ यहाँ फोटो खिच्ने, भिडियो बनाउने, यो पार्कभित्र आएर बस्ने गर्नुहुन्छ। नाना कता जानुभएछ हौ नाना? ए फोटो खिच्दै हुनुहुँदो रहेछ। धरान दिवस 62को भूकम्प स्मरण स्तम्भ। ए भूकम्पमा मरेकोहरू चाहिँ क्याप्टेन श्रीमा बेग लिम्बू भूकम्पमा मर्नु भएको रहेछ, उहाँहरूको सम्झनामा चाहिँ यहाँ बनाउनु भएको रहेछ भन्ने कुरा थाहा भयो। यो भित्र फुलबारी गोडमेल गर्दै हुनुहुँदो रहेछ दुईजना सिस्टरहरूले। यहाँ अस्ति कस्तो राम्रो फुलिरहेको थियो, यसको गएछ सिजन। यस्तो छ। यहाँ यो चाहिँ थाहा भएन, यो चाहिँ बन्द छ है, कुन बेला खुल्ला हुन्छ। श्री गणेश मन्दिर धरान 2। घुमेफिरी म फुल भएकैतिर आइपुगेँ। अब चाहिँ हामी यहाँबाट निस्केको। यो पार्कमा चाहिँ पैसा नदिए त्यतिकै घुम्न पाउँछ। माथि बस्यो भने चाहिँ 20 रुपियाँ। यहाँ हेर्नुहोस्, कस्तो मजाको है, दामी दामी बस्नुहुने। ए यस्तो व्यवस्थित रहेछ नि त यहाँ। एहे यहाँ त पुरा राडी पो पिछाएको रहेछ त। ल हामी नि राडी।
अलिक गोरा है उ त्यो
ए बाजे बस्नुहुने, ल बस्नुहोस्।
दाजु बस्नुहुन्छ
यहाँ बस्ने ठाउँमा चाहिँ मैले नि याद गरेको थिइनँ, पुरा राडी रहेछ। त्यहाँ राडी, यहाँ राडी, तलमा नि राडी रहेछ, यहाँ पनि राडी।
सबै।
अनि ठ्याक्क यहाँ आयो बस्यो। यो हो, यहाँ माथि नचढे नि यहाँ पार्कमा आएर बस्नेहरू, गफ गर्नेहरू धेरै आउनुहुन्छ। फुलबारीहरू छ, फोटो खिच्नुहुन्छ, टिकटक बनाउनुहुन्छ। अब चाहिँ हामी यहाँ एकछिन बसेर बाहिर जान्छौँ, निस्किन्छौँ अनि घर जान्छौँ।